यति बेला रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक चौतारीलाई देशभर छरिएर रहेका विभिन्न रेडियो स्टेसनबाट सुन्दै हुनुहुन्छ। प्रस्तुतिमा म कार्यक्रम प्रस्तोता राजु बोहरा, टेक्निकल पाटोमा टेक्निसियन साथीहरू फरक फरक सञ्चार गृहबाट फरक फरक साथीहरू हुनुहुन्छ। आज अतिथि पाहुना लोक चौतारीमा लक्ष्मण भण्डारी अनि केदार बस्नेत, उहाँद्वारा अभिनीत बोतलको पानीले जोगी बनायो, यो गीत अहिले बजारमा आएको छ, भोजराज काफ्लेको स्वर, लय र शब्दमा। र यो मात्र नभइकन हाम्रो लक्ष्मण भण्डारीजीले यसअघि विभिन्न हास्यव्यङ्ग्य टेलिश्रृङ्खलाहरूमा पनि अभिनय गरिसक्नु भएको छ। लगायत आउने दिनहरूमा धेरै गीत सङ्गीतको क्षेत्रमा बजारमा आएका गीत सङ्गीतहरूमा अभिनय गर्दै पनि अगाडि बढ्ने उहाँले प्रण गर्नुभएको छ। अब फेरि पनि हामी उहाँहरू द्वयसँग कुराकानी गर्नतर्फ अगाडि बढ्छौँ। लक्ष्मणजी, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
यहाँले अहिलेसम्म कतिवटा गीतमा अभिनय गरिसक्नुभयो?
मैले अहिलेसम्म दुईवटा गीतमा अभिनय गरिसकेको छु।
दुईवटा गीतमा?
हजुर।
कुन कुन गीतमा?
यो अहिले पछिल्लो समयमा आएको हाम्रो बोतलको पानी भन्ने गीत।
हजुर।
र एउटा चाहिँ हलो जोत्नुपर्छ भन्ने गीत।
दुईवटै गीत भोजराज काफ्लेद्वारा सुसज्जित।
हजुर।
उहाँकै गीत नेपाली कलाकारिता क्षेत्रमा लागेर अगाडि बढ्नका लागि फाप्छ भन्ने यहाँको सोच बनेको छ हो?
हजुर, अब त्यस्तै भन्नुपर्छ।
उहाँकै गीत दुईवटामै अभिनय गर्नुभएको रहेछ।
हजुर।
अन्य गीतहरूमा अभिनय गर्ने सोच बनेको छैन? अन्य कलाकारहरूले गाउनु भएको छ नि त धेरै नै।
अब विशेष गरी त जब मेरो सहकार्य चर्चित गायक भोजराज काफ्लेज्यूसँग भयो, त्यसपछि नै उहाँसँग एउटा काम गर्ने सजिलो वातावरण पनि पाएको छु र भर्खर भर्खर मैले यसमा सुरुवात गरेको छु र उहाँकै गीतहरू राम्रो लागेको कारणले गर्दा चाहिँ मैले उहाँसँग सहकार्य गर्न पाएको छु।
मैले थोरै प्रसङ्ग कार्यक्रमको मध्यान्तर पूर्व पनि चुहाउने प्रयत्न गरेको थिएँ। अहिले हास्य व्यङ्ग्य टेलिश्रृङ्खलामा यहाँको व्यावसायिक कलाकारिता यात्रा अगाडि बढे तापनि अहिलेसम्म गीत सङ्गीतको म्युजिक भिडियोमा अभिनय दुईवटामा गर्नुभएको छ र व्यावसायिक बन्ने प्रयासका साथमा भने अगाडि बढिरहनु भएको छ है?
हजुर।
हाम्रो केदार बस्नेतजीसँग पनि कुराकानी गर्छु म।
हजुर, भन्नु।
नेपाली लोक तथा दोहोरी गीतहरूलाई धेरै सुन्नुहुन्छ है यहाँले?
हजुर।
कुन कलाकारको स्वर मनपर्छ यहाँलाई अत्याधिक मात्रामा, जुन कलाकारको गीतमा अभिनय गर्न पाए हुन्थ्यो भनेर यहाँलाई लाग्ने गर्दछ?
होइन।
भोजराज काफ्ले दाइकै यो गीत बजाइराखिएको छ, उहाँकै गीतमा अभिनय गर्नुभएको छ भन्ने सोचका साथमा होइन कि यहाँले नितान्त एउटा निष्पक्ष रूपमा आफ्नै मनबाट ती भनाइहरू उतार्नु पर्दाखेरि कुन कलाकारको गीतमा चाहिँ अभिनय गर्न पाएदेखि हुन्थ्यो भनेर लाग्छ?
होइन, अब फर्स्ट सुरुमा त, स्टार्टमा त दाइबाटै सुरु भयो, तर अब बिस्तारै भन्नुपर्दा अब दिनेश दाइको पनि छ अर्को गीत, अब आमा रातो सारी चुरा पोते नलाग भनेको त्यसको 2 छ, त्यसमा पनि खेल्न खोजिरहेको छु र अब आफूलाई जे होस् लिपसिङ गर्दा पनि सजिलो हुने तरिकाले खेल्न पाए अलि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ, त्यही हो।
यहाँको जन्मस्थान दोलखा, दोलखा भएकै कारणले गर्दाखेरि नेपाली गीत सङ्गीतको एउटा आफ्नै कला संस्कृति मौलिकताको बचावटको विधा काँड क्षेत्रका गीतमा भने अभिनय गर्नुहुन्छ। आगामी दिनहरूमा पनि रुचि यहाँलाई त्यतातिर छ?
हजुर, पक्कै पनि।
म लक्ष्मणजीसँग पनि कुराकानी गर्छु। लगभग लगभग हामी अब प्रस्तुतिको अन्त्यतिर पनि आइपुग्न लागिसकेका छौँ। केही समय कुराकानी गर्छौँ र प्रस्तुतिको अन्तिम चरणमा पुनः एकपटक बोतलको पानीले जोगी बनायो बोलको गीत प्रस्तुत गरौँला। लक्ष्मणजीलाई कलाकारिता क्षेत्रमा अगाडि बढ्नु भएको छ, हास्य टेली श्रृङ्खलामा अनि म्युजिक भिडियोमा पनि अभिनय गर्नुभयो। अहिलेसम्म दुईवटा गीतको म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ। यी यसरी कलाकारिता क्षेत्रमा अगाडि बढ्दाखेरि गायकै बनौँ जस्तो लाग्दैन कोही बेला?
अब गायकै बनाउँ जस्तो त त्यो पनि लाग्छ, किन नलाग्नु होइन। एउटा गीत सङ्गीतलाई मन पराउने व्यक्ति भइसकेपछि अब हरेक कुरालाई मन पर्ने त त्यो त छुट्टै एउटा ऊ हुन्छ होइन। र गाउनु पनि मन लाग्छ लाग्न चाहिँ, तर अलिकति आफ्नो भोइस पनि अलिक क्लियर छैन भन्ने जस्तो लाग्छ। त्यही भएर यो अभिनयको क्षेत्रमा चाहिँ गरौँ, अझ त्यसमा गर्दा चाहिँ अझ झनै राम्रो हुन्छ कि भन्ने सोच गरेको छु।
भोइसलाई अलिक क्लियर बनाउने प्रविधिले साथ दिँदो रहेछ नि त।
हजुर, प्रविधिले त पक्कै पनि साथ दिइहाल्छ, भए पनि त अब आफ्नो छुट्टै हुन्छ नि, आफ्नो टोन अब नेचुरल भनिन्छ नि, त्यसमा भयो भने अझ झनै राम्रो हुन्थ्यो भन्न खोजेको मात्रै हो।
पक्कै पनि हो।
हजुर।
आगामी दिनहरूमा प्रयास गर्नुहोला, सफल अवश्य पनि भइनेछ र हामीले रेडियोका तरङ्गबाट विभिन्न गीत सङ्गीतहरू प्रस्तुत गर्दाखेरि लक्ष्मण भण्डारीको स्वरले सजिएको यो गीत सुन्नुहोला भनेर उद्घोषण गर्न पाउनेछौँ।
हजुर।
आशा गरौँ, होइन?
हजुर, आशा गरौँ।
तपाईँ नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रभित्र अगाडि बढ्नुहुने कलाकारको कुन चाहिँ नाम स्मरण गर्नुहुन्छ कुन चाहिँ गायक मनपर्छ भन्दाखेरि भोजराज काफ्ले नै भन्नुहुन्छ होला, होइन?
हजुर, सर्वप्रथम त मैले उहाँलाई नै भन्नुपर्छ, किनकि मैले सानैदेखि नै उहाँको गीतहरूलाई मनपर्ने भएकोले र पछिल्लो समयमा उहाँको गीतहरूमा नै अभिनय गर्ने एउटा मौका पाएको छु। त्यो कारणले पनि उहाँलाई एकदमै पहिलो सुरुमा चाहिँ उहाँलाई नै।
उहाँसँगको सहयात्राको कुरालाई अलिक पर राखौँ।
हजुर।
उहाँको विशेष गरी यहाँलाई कुन पक्ष मनपर्छ?
हजुर, उहाँमा चाहिँ अब के छ भने अब यो लय शब्द सङ्गीतहरू पनि उहाँको एकदमै राम्रो हुन्छ र उहाँको जतिपय गीतहरू बजारमा आइरहेको छन् यी गीतहरू एकदमै राम्रो पनि छ, मार्मिक पनि छ र दर्शक श्रोताहरूलाई पनि एकदमै राम्रो उनीहरूको मनमा बस्ने गीतहरू, त्यो जनचेतनामूलक गीत छ र त्यो भएको कारणले पनि उहाँको गीतहरू एकदमै मनपर्छ हजुर।
भोजराज काफ्ले दाई। ल त्यसो भए एकचोटि भोजराज काफ्ले दाईकै स्वरले सजिएको एउटा गीत गाइदिनुहोस्।
हजुर ठिकै छ। हुन त म एउटा अभिनय गर्छु, गीत त त्यति गाउन त त्यति आउँदैन, मैले अघि पनि भनिसकेँ होइन। तैपनि म दर्शक श्रोताहरूले अब उहाँलाई सुनाउनको लागि चाहिँ यो पहिलो गीत थियो हाम्रो हलो जोत्नुपर्छ भन्ने गीत। यो गीतको एउटा टुक्रा चाहिँ अब जाने नजाने पनि यहाँहरू पक्ष टक्राउन चाहन्छु।
हुन्छ हुन्छ, सुरु गरौँ।
हजुर हुन्छ। किन जानु अहै साथी अरबको खाडीमा, पैसा फल्छ अहै साथी आफ्नै खेतबारीमा, फर्क युवा फर्क है आफ्नै गाउँमा फर्क, आफ्नै गाउँको माटोमा हलो जोत्नुपर्छ, आफ्नै गाउँको माटोमा भैँसी पाल्नुपर्छ, आफ्नै गाउँको माटोमा बाख्रा पाल्नुपर्छ, आफ्नै देशको माटोमा सुन फलाउनुपर्छ। हजुर।
बडो एउटा सन्देशमूलक गीत। प्रवासमा रहनुहुने नेपालीहरूलाई अब आफ्नै देशमा केही गर्नुपर्छ, मानव रूपले आफ्नै भूमिमा मुरी उब्जाउन सकिन्छ भन्ने किसिमको यो सन्देशमूलक गीत गाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब के छ, यहाँले अभिनय गर्नुभएको कुनै म्युजिक भिडियोहरू आउँदैछन् कि कस्तो छ?
हजुर, अहिलेको समयमा चाहिँ अब मैले मेन भनेको दुईवटा गीतहरूमा अभिनय गरिसकेको छु र त्यसपछि अब हाम्रो गीतहरू चाहिँ अब आउँदैछन्, एक दुईवटा गीतहरू फेरि आउँदैछन्। अब त्यो गीतहरूमा पनि अब अभिनय गरेको गीतहरू पनि कतिपय अभिनय गरेको गीतहरू पनि बाँकी छन् र कतिपय गीतहरू आउन बाँकी छन्।
यहाँले हाँस्य टेली श्रृङ्खलामा अभिनय गर्नु भयो नि, कुन कुन गर्नुभयो अरे?
यो मैले चाहिँ पहिला एउटा ढुक्क भन्ने टेली श्रृङ्खलामा 100 भागदेखि नै सुरु गरेको, 108 भागसम्ममा गरिसकेको छु अहिलेसम्म चाहिँ। र त्यसै गरी पछिल्लो समयमा चाहिँ अर्कै हलदार भन्नेमा पनि एक भागमा त्यसमा अभिनय गरेको छु। र त्यसपछि भनेको एउटा अर्को छुट्टै टेली श्रृङ्खला यो नयाँ बलेसी भन्ने, त्यसमा नि अभिनय गरेको छु, त्यो चाहिँ आउनै बाँकी रहेको छ।
त्यो ढुक्कमा कस्तो भूमिकामा त्यहाँ अटाउनु भएको थियो यहाँ?
हजुर। अब सुरुमा चाहिँ भूमिका त्यो ढुक्क भन्ने सिरियलमा अब त्यसमा एउटा छुट्टै किसिमको पात्रहरू बन्नुपर्ने हुन्थ्यो। त्यसमा चाहिँ मैले एउटा मन्त्रीको रोल पनि गरेको छु, जस्तो हाम्रो राजनीतिको कुराहरूलाई पनि त्यहाँ समेटेको एउटा रोल हुन्छ, त्यसमै अभिनय गरेको छु। हजुर।
र त्यो अभिनयमा आफ्नो आवाजका माध्यमबाट पनि धेरै दर्शकहरूलाई आकर्षित तुल्याउने पाटोमा यहाँले आफ्नो जिम्मेवारी सम्हाल्नु भयो नै होला। एउटा आवाजको माध्यमबाट यो किसिमको भूमिका थियो मेरो ढुक्क यो टेलिश्रृङ्खलामा भनेर कुनै डायलग छ भनेदेखि सुनाइदिनुहोस् न।
हजुर। खासै त्यसमा डायलग चाहिँ के थियो भने मेरो अब त्यसपछि एउटा नेताको रोल हुन्छ अनि नेताले गर्नुपर्ने एउटा भूमिका, जस्तो एउटा छोटो डायलग भनौँ, अब म अब धेरै टाइम लिन नि अलि समय पनि सकिन लागेको कारणले गर्दा चाहिँ त्यसमा चाहिँ थियो अब आफ्नो नेताले मैले त आफ्नो भाइलाई त मन्त्री बनाइसकेँ भन्ने एउटा छुट्टै त्यसमा कथा पनि अलि लामै छ छन् त।
हजुर। हुन्छ, समय पनि सकिन लागेको छ।
त्यसमा चाहिँ हजुर मन्त्री बनाइसकेँ, अझ उनै पाएको भए त अझ आफ्नै हातमा भए त कतिले बनाइसक्थेँ भन्ने जस्तो एउटा डाइरेक्ट हजुर मन्त्री बनाउँथेँ भन्ने किसिमको एउटा त्यो छ, त्यो नै रहेको छ एउटा।
मैले मेरो भाइलाई त मन्त्री बनाइसकेँ, सबै घर परिवारलाई अब थोरै कुराकानी गर्छु केदार बस्नेतजीसँग। केदारजी, हामी लगभग लगभग प्रस्तुतिको अन्त्यतिर आइपुग्न लागिसकेका छौँ।
हजुर
यहाँद्वारा अभिनीत अन्य गीतहरू आउँदैछन् कि के छ?
हजुर, अब दुई तिनवटा जति आउँदैछ, कोही एडिटिङमा अहिले रोकिरह, कोही अब लाइनमा छ, भर्खर सुटिङ भइरहेछ, अब आउँदैछ बिस्तारै।
दुई तिनवटामा अभिनय गर्न भ्याइसक्नु भएको छ।
हजुर, दाइकै अब जस्तो गोठालो भन्ने आजदेखि नै रिलिज भइरहेको छ, अनि अब छ अब एक दुईवटा भनौँ।
अब छिटै दर्शकहरूले हेर्न पाउनुहुनेछ होइन?
हजुर,
यहाँद्वारा अभिनीत विभिन्न गीत सङ्गीतको म्युजिक भिडियो आफ्नै घर परिवारले हेरिसकेपछि के भन्नुहुन्छ? सही बाटोमा लागेको छ भतिज भाइ या दाई या छोरा, कस्तो प्रतिक्रिया दिनुहुन्छ घर परिवारबाट?
घर परिवारबाट त सबैजनाको त्यो राम्रै गरोस् भन्ने त हुन्छ, सबैले नाम कमाओस् राम्रो गरोस् भन्ने चाहना हुन्छ घरमा। र मेरो पनि घरबाट सपोर्ट भनेको ब्याकग्राउन्डबाट सबैजनाले त्यही सपोर्ट गर्नुभएको छ, राम्रो गरोस्, आशा त सबैमा भइहाल्छ घर परिवार बाबा मम्मी सबैलाई, अनि त्यही हो।
जस घर परिवारबाट फुल सपोर्ट छ।
हजुर, फुल्ली सपोर्ट छ।
अहिले त गाउँतिर जाँदाखेरि अलि छुट्टै सान हुन्छ होला है, कलाकारिता क्षेत्रमा अगाडि बढिसकेपछि त?
होइन, कस्तो भयो नि, मेरो घर चाहिँ उता भयो, म जन्मेको उता, तर म 7-8 वर्षको हुँदा काठमाडौँ आएको, त्यही भएर म त्यति गाउँमा बसेको नै छैन, त्यही भएर त्यति गाउँको बारेमा त्यति थाहा छैन।
गाउँ जानु भएको छैन अहिले पछिल्लो समयमा म्युजिक भिडियोमा अभिनय गरिसकेपछि?
हजुर, अहिले म्युजिक भिडियोमा गरेपछि गएको थिइनँ। अस्ति म वैशाखमा गएको थिएँ, एकचोटि चुनावमा भोट हाल्न गएको थिएँ। हजुर, त्यहाँदेखि गएको छैन भनौँ।
ए, त्यो म्युजिक भिडियोमा अभिनय गरिसकेपछि वैशाखमा जानुभयो? कहिले जानुभयो?
अहिले पहिला वैशाखमा भोट हालेँ, यो म्युजिक भिडियो त अस्ति भनेपछि 1-2 महिना भयो स्टार्टिङ भयो जानु।
यो भिडियो बनिसकेपछि गाउँतिर जानुभएको छैन है?
हजुर, गएको छैन।
गाउँतिर जाँदाखेरि कसै कसैको नजर आफूतिर पऱ्यो भने पनि कतै टेलिभिजनतिर देखेर हेरेको हो कि जस्तो भान हुँदो रहेछ क्या। म आफैले पहिला एउटा गीत गाउँदाखेरि त्यो सोचले हेर्नेले हेरोस् नहेरोस् होइन, त्यो सोच हुँदो रहेछ।
हजुर हजुर
त्यो अनुभव तपाईँमा छ कि छैन भनेर मैले यो प्रसङ्ग कोट्याउन खोजेको।
हजुर, अब हजुर गएको छैन अहिले।
जानुभएको रहन्छ गाउँमा है? गाउँतिर त पहिला पहिला सुरु सुरुका समयमा कलाकारिता क्षेत्रमा अगाडि बढेको थाहा पाइसकेपछि पुग्ने बित्तिकै गुन्द्री ओछ्याएर चिसो मोही खान दिने प्रचलन पनि हुन्थ्यो क्या।
हजुर हजुर
त्यसरी चाहिँ आकर्षित हुने क्या, गाउँ ठाउँमा त्यसरी चाहिँ सम्मान गर्ने एउटा पाटो पनि हुन्थे, जसको कारणले कलाकारिता क्षेत्रमा लागेर अगाडि बढ्नका लागि निकै एउटा ठुलो हौसला प्रदान हुन्थ्यो, प्राप्त हुन्थ्यो।
हजुर हजुर, अहिले मलाई चाहिँ कस्तो भने अब सामाजिक सञ्जालमा भनौँ, अब फेसबुकमा, भाइबर, इमो, ट्विटर जस्तो यस्तो चिजमा चाहिँ सबैजनाले फुल्ली सपोर्ट गर्नुभएछ। बाहिर देश विदेशमा रहनुभएको सम्पूर्ण साथीभाइहरूलेदेखि लिएर गाउँघरमा आउनु सबैजनाले राम्रो गरेको रहेछ, अझै अझै राम्रो गर्दै जानु भनेर सबैजनाले सपोर्टै गर्नुभएको छ अहिलेसम्म। हजुर,
हुन्छ, आजलाई हामी अन्त्यतिर आइपुग्न लागिसकेका छौँ। यति बेला रेडियो सुनेर बस्नुहुने आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोताहरूलाई मैले अब भर्खरै खेलेको छु, बोतलको पानीले जोगी बनायो, अहिलेको जेनेरेसनमा मिल्दो सुहाउँदो खालको छ र अझै आउँदैछ, अहिले गोठालो पनि आइरहेछ। सबैजनाले हेरेर मन पराइदिनु, सबैले सेयर लाइक गर्नु, सामाजिक सञ्जालबाट सक्ने सबैले सहयोग गर्नु, जता जहाँ जहाँबाट सक्ने सबैले सहयोग गरेर मन पराई हजुर हजुर सबैले मन पराइदिनु होला।
भिडियो सेयर गरिदिनु होला होइन,
यही हो, सबैलाई धन्यवाद दिन चाहन्छु।
यही भन्न चाहनुहुन्छ।
हजुर
हुन्छ, हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो स्टुडियोमा, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी फेरि पनि अन्य अन्य बसाइमा कुराकानी गरौँला।
हजुर हस्, धन्यवाद।
केदारजी, अब हामी छुट्टिने समयमा आइपुग्यौँ। यहाँले पछिल्लो म्युजिक भिडियो बोतलको पानीले जोगी बनायो यो गीतमा अभिनय गर्नुभएको छ।
हजुर।
साँच्चै जोगी बनायो हो तपाईँलाई बोतलको पानीले?
अब यसमा चाहिँ अब गीतमा चाहिँ जोगी बनाएको हो, अब रियलीमा चाहिँ जोगी बनाएको छैन भन्नुपर्छ।
मादक पदार्थ कतिको सेवन गर्नुहुन्छ?
होइन, यसमा मादक पदार्थ भन्नाले मैले त्यति सेवन गर्दिनँ, तर यो
यसमा होइन, भिडियोमा होइन, रियल लाइफमा
रियल लाइफमा त्यति गरेको छैन मैले।
अलिअलि गर्नुहुन्छ?
होइन, अलिअलि भन्दा नि अब यो म चाहिँ के भन्न चाहन्छु भने धुम्रपान मद्यपान यस्तो चाहिँ नगर्नु नै स्वास्थ्यको लागि फाइदा हो भन्ने चाहन्छु। त्यो कारणले चाहिँ मैले पहिल्यैदेखि नै यस्तो पिउने कामहरू चाहिँ गर्दिनँ।
तपाईँको आँखा अलि डिफ्रेन्ट छ, गर्नुहुन्छ थोरै?
हजुर, अब यो होइन, यो आँखा डिफ्रेन्ट त हुने कुरा नै भयो, किनकि अहिले एकदमै चिसो बढेको छ, त्यसले गर्दा अझ आँखामा मात्र होइन घाँटीमा पनि हल्का प्रब्लम भइरहेछ भन्नुपर्छ।
प्रसङ्ग रमाइलो।
हजुर
ठिक छ, यहाँहरूको उत्कृष्ट सहभागिता रह्यो। यति बेला हामी छुट्टिने समयमा आइपुग्यौँ र रेडियो सुनेर बस्नुहुने आम मित्रहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, अन्तमा म के भन्न चाहन्छु भने आजसम्म मैले अब भर्खर भर्खर अभिनय गर्दैछु गीतमा र गरिरहेको छु र कतिपय आउने क्रममा छन् र सम्पूर्ण श्रोता दर्शकहरूले युट्युबबाट हाम्रो च्यानलहरू सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र कतिपय कमी कमजोरी छ भने पनि यहाँले त्यसमा कमेन्ट गरिदिनु भयो भने अझ हामीले सुधार्ने मौका पनि पाउने थियौँ भन्न चाहन्छु। र यहाँले लाइक, कमेन्ट र सेयरका साथसाथै।